नमस्कार साथीहरू, सबैलाई स्वागत छ। आज म तपाईहरूलाई धेरै रोचक अनि मिठो कथा सुनाउँछु। घर भाडा लिएर बस्ने केटाले मलाई चिकेको कथा। साथीहरू, यदि तपाई यो च्यानलमा पहिलो पटक आउनुभएको छ भने कृपया यस भिडियोमा लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोस्। मेरो उमेर 22 बितेर 23 मा प्रवेश गरिरहेको छु। मेरो नाम अस्मिता हो। मेरो घर पोखरा हो। मेरो घरमा मेरो आमा, बुवा अनि मेरो सानो बहिनी र म छु। मेरो कुनै दाइ भाइ छैन। हामी मात्र आफ्नो घरमा 4 जना छौँ। मेरो कलेजको पढाइ सकिसकेको छ। मैले आयोगको तयारी गरिरहेको छु। मेरो पोखरामा 3 तले पक्की घर रहेको छ। मेरो घरको तलको कोठामा बुवाले चिया पसल खोल्नु भएको छ। मेरो चिया पसल धेरै राम्रो चल्छ। धेरै राम्रो चिया बनाएर खुवाउने गर्छु म पनि अनि मेरो बुवा पनि। हामी यहाँको एकदम फेमस चिया पसल भइसकेको छ। यो चौकमा तपाई कसैसँग सोधपुछ गर्नुहुन्छ कि मलाई चिया खानु छ, कहाँ राम्रो अनि स्वादिलो चिया पाउन्छ भने सबैजना मेरो पसलको नाम अनि ठाउँ बताउँदै ग्राहकहरूलाई पेठाउनुहुन्छ। मेरो घरमा आर्यन नामको एउटा केटा घर भाडा लिएर बस्थ्यो। उसको हाइट 5 फुट 3 इन्च अनि शरीर गोरो, एकदम ह्यान्डसम केटा जस्तो थियो। म पनि आफ्नो बारेमा तपाईहरूलाई बताइदिउ। मेरो नाम अस्मिता हो। मेरो हाइट 5 फुट 2 इन्च अनि पातलो कम्मर भन्दा जिरो फिगर अनि मेरो दुधको साइज 32 रहेको छ। म अहिले एकदम भर्खरै भर्खरै तयार हुँदैछु। आर्यन मेरो पसलमा अलिकति सहयोग गर्छ अनि आफ्नो पढाइ गर्छ। आर्यन पनि शारीरिक परिपक्वताले भरिपूर्ण भइसकेको छ। हामी एक अर्कालाई धेरै कुराहरू सट्टासट गर्छौँ। आर्यनको कुनै गर्लफ्रेन्ड छैन। ऊ धेरै राम्रो कुरा गर्छ अनि उसको बानी मलाई धेरै लोभ्याउँछ। मैले मनमनै आर्यनलाई मन पराइरहेको थिएँ। एक दिन मेरो बुवा, आमा अनि सानो बहिनी गाउँ जानुभयो। मैले घरमा म अनि आर्यन मात्र छौँ। बुवाले भन्नुभयो, तिमी अनि आर्यन छौ, खाना बनाइदिने अनि पसल चलाउने जति हुन्छ त्यति नै राम्रो, अनि घरमा बस्ने। म एक सप्ताहपछि आइहाल्छै। हुन्छ। मैले भेन हुन्छ बुवा, तपाई निर्धर्क भएर जान सक्नुहुन्छ। त्यस दिन म खाना खाएर आफ्नो फोन खेलाइरहेको थिएँ। मैले रातिको 8 बजेतिर बाथरुममा जाँदै थिएँ। मैले आर्यनको रुमबाट केही कराएको आवाज सुने। मैले भित्तामा आफ्नो कान सटाएर राम्रोसँग आवाज सुने। त्यो आवाज बेग्लै सुनाइदियो। एउटा महिला कराइरहेको थियो। मैले बिस्तारै त्यसको झ्यालनिर गएर हेर। उसले आफ्नो लैपटपमा निलो फिल्म चलाएर आफ्नो लाडो खेलाउँदै थियो। मैले पहिलो चोटि उसको लाडो अनि निलो फिल्म हेरेको दृश्यले मेरो शरीर थरथर काँप्न थाले। मेरो शरीर गर्मीले भिजाउन थाले। मैले त्यही झ्यालनिर उभिएर उसको पुरै निलो अनि लाडो खेलाएको दृश्य सबै हेरे। उसलाई मैले हेरेको अनुभव भयो। उसले झ्याटै पाइन्ट बन्द गरियो अनि ढोका खोलियो। मलाई उसले झ्यालनिर हेरियो। मलाई अलिकति लाज लाग्न थाले। उसले मलाई भन्यो, किन कोठा बाहिर छौ, कोठामै आएर हेर्न सक्छौ। यो नर्मल कुरा हो। उमेर पुगेका सबै व्यक्तिहरूले हेर्ने गर्छ। यसमा कुनै लजाउने अनि डराउने कुरा होइन। मैले अलि अलि डराउँदै भने हुन्छ। म यो कहिले पनि देखेको थिएन। आज मलाई अचानक देख्दा मेरो होस बेहोस भयो। आर्यन। मैले उसको कोठामा गएँ अनि सबै एउटै बेडमा बसेर निलो फिल्म हेर्न सुरु गरे। मैले फिल्म सुरुदेखि हेर्न लागे। फिल्ममा बिस्तारै एउटा केटी आउँछिन् अनि उसले पहिला आफ्नो कपडा फुकाल्छिन्। त्यसपछि उसले आफ्नो बुबुको निपललाई हातको औलाले घुमाउन लागिन। त्यसपछि एउटा नयाँ बलिया केटा आउँछ अनि उसको बुबुलाई सामाग्दै निचोड्न थाल्यो। त्यहाँसम्म मैले हेर्दा मेरो पनि बुबुको निपल एकदम उभिएर मेरो कपाडा च्यात्ने गरी बाहिर आउँछ कि के कसो हुन लाग्यो। आर्यन मेरो दायाँतिर चित भएर सुतेको थियो। जब निलो फिल्ममा केटीले उसको लाडोलाई मुखले खेलाउन लागिन, मैले हेरेर अचम्म जस्तो लाग्यो। त्यसपछि केटाले उसको बुबुलाई घुमाउँदै पुतीतिर औला जिराउन लागे। उसको लाडो उभेर एकदम ठूलो भएको थियो। मैले यतिसम्म हेरेको हेरिराखे। त्यसपछि मलाई आफै आउट अफ कन्ट्रोल हुन जस्तो लाग्यो। आर्यनले बिस्तारै मेरो खुट्टामा हात राखिदियो। मेरो खुट्टाको औलालाई मजाले मसाज गर्ने जस्तो गर्थ्यो। मैले बिस्तारै उसको हात उठाएर आफ्नो बुबुमाथि राखिदिए। मैले पनि उसको अन्डरग्राउन्ड पाइन्टमा हात जिराएर उसको लाडोलाई खेलाउन लागे। पहिलो चोटि उसको लाडोलाई समात्दै थिए। मलाई एकदम मेरो हात गर्म लोहा जस्तै लाग्यो। मैले उसको लाडोलाई तलमाथि गर्न लागे। जस्तै निलो फिल्म म गरिरहेको थियो, त्यस्तै म पनि गर्दै थिएँ। उसले मेरो बुबुलाई समातेर खेलाउन लागे। मेरो बुबुको मुन्टालाई चाट्दै निचोड्दै मसाल्दै थियो। मैले धेरै बेरसम्म रुकन सकेन। मैले भने, आर्यन अब तिमी मेरो पुतीमा लाडो जिराऊ। धेरै बेरसम्म म रुक्न सक्दैन। मेरो पुतीबाट एकदम चिप्लो सेतो पानी बग्न थाले। सुरु सुरुमा उसको लाडो मेरो पुतीभित्र जिरन सकिरहेको थिएन। मलाई धेरै दुखिरहेको थियो। मैले आफ्नो दुवै खुट्टा सटाइदिन्थे। उसलाई जिराउन एकदम गाह्रो हुन्थ्यो। उसले रिसाएर मेरो चाकमा हिर्काउन थियो। पहिलो चोटि मेरो बुबुमा उसको लाडो जिरेको अनुभव मैले गरे। मेरो पुतीबाट एकदमै पानी पानी भएको थियो। उसले पहिलो राउन्डमा 5 मिनेट जति जिरायो। त्यसपछि उसको लाडोले पुसी झारिदियो। मलाई पहिलो चोटि राम्रो लागेन। मैले भने, यो निलो फिल्ममा त धेरै बेरसम्म जिराइरहेको छ, तिम्रो किन छिटो छिटो झरियो? उसले भने, यो मात्र पहिलो राउन्ड हो। अब अर्को राउन्डमा म तिमीलाई पानी खुवाई खुवाई लाडो जिराउँछु। तिमी पनि मेरो लाडो जति खानु छ। आज राति मनभरै खानु होला। मैले उसको लाडोलाई मसाज गर्न लागे। कहिले हातले त कहिले मुखले खेलाउन लागे। मेरो मुखबाट उसको लाडो खेलाउँदा उसको लाडो एकदम काठ जस्तै कडा भइदियो। दोस्रो राउन्डमा मलाई उसले कुकुर कट निहुराइदियो अनि पछाडिबाट लाडो खिराउन लाग्यो। मेरो पुती लाग्थ्यो। आज राति फाट्छ या लम्बाइ हुन्छ। उसले मेरो केस पक्रेर बिस्तारै थिच्दै लाडो जिराउँदै थियो। मेरो चाकमा उसको दुवै अन्डा लड्दै थियो। मलाई मेरेको जस्तै महसुस हुँदै थियो। उसले पुरै निलो फिल्म जस्तो नक्कल हुबहु गर्दै थियो। कुकुर कटपछि उसले मेरो माथि ओछ्यानमा भएर जिराउँदै थियो। सुरुको राम्रो जति नलागेको भए दोस्रो चोटि एकदम राम्रो लाग्यो। दोस्रो चोटि 20 मिनेट जति माथि तल गरी, कहिले अगाडि कहिले पछाडि गरी पुतीमा लाडो जिराउँदै थियो। 20 मिनेट जति भएपछि उसको लाडोले पुसी झारियो। मैले एकदम थाकिसकेको अवस्था मलाई भयो जस्तो लाग्यो। उसले तेस्रो चोटि पनि नमान्ने गरी फटाफट हान्दै मेरो पुती चिक्दै थियो। मेरो पुतीबाट चिप्लो सेतो पानी सबै बगेको सुखा बनाइदियो। मैले उसलाई भने, आज राति म बिहानसम्म मरिहाल्छु जस्तो भएको छु। आर्यन भोलि मेरो जीव सन्चो हुन्छ या रहन्छ भने फेरि गर्ने। पहिलो चोटिमा तेस्रो राउन्ड हुँदा मेरो शरीर ज्वरोले समातिहाल्यो। उसले बिहानै मेडिकल सपम गएर मेरो लागि औषधि ल्यायो। बिहानको खाना उसले आफै बनायो। मैले धेरै बेरसम्म सुतेको थिएँ। उसकै ओछ्यानमा उसले खाना बनाइदियो अनि चिया बनाएर मेरो कहाँ ल्याएर भने, तिमी अलिकति चिया खाऊ अनि औषधि खानु है, किनभने रातिमा औषधि खानु पर्दैन। मैले भने, रातिमा म तिमीलाई जिराउन दिँदैन भन्दै हाँस्दै कुरा गर्दै एक अर्कालाई अम्रालो मार्दै थिए अनि गफ लडाउँदै थिए। त्यस दिनदेखि मैले मात्र आर्यन सधैँ जति खेलेको हुन्थ्यो। कति थाहै हुँदैन। मेरो बुवा एक हप्तापछि सबैजना घरमा आउनुभयो। एक हप्तामा मैले 40 चोटि भन्दा बढी नै खेलेको हुन सक्छौ। हरेक दिन नयाँ नयाँ तरिका, नयाँ नयाँ मोडेलको निलो फिल्म देख्दै अनि उसकैको आधारमा खैल्दै एक हप्ता कहिल्यै बितिसकियो थाहै भएन। समयको साथ म पनि आर्यनलाई कसैले नबिर्सने जस्तो माया गरे। उसले पनि मलाई धेरै कुराको सुख अनि रमाइलो पल साझा गरेको थियो। साथीहरू, मलाई विश्वास छ कि कथा तपाईहरूलाई धेरै रमाइलो लागेको छ।
कथा बनाउन र तयार गर्न समय लाग्ने भएकाले त्यसको कदर गर्न कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोमा लाइक गरेर समर्थन गर्नुहोस्। म छिट्टै नयाँ नयाँ विषयमा आधारित कथाहरू लिएर आउनेछु। आजका लागि धन्यवाद। नमस्कार साथीहरू, सबैलाई स्वागत छ। आज म तपाईहरूलाई धेरै रोचक अनि मिठो कथा सुनाउँछु। घर भाडा लिएर बस्ने केटाले मलाई चिकेको कथा। साथीहरू, यदि तपाई यो च्यानलमा पहिलो पटक आउनुभएको छ भने कृपया यस भिडियोमा लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोस्। मेरो उमेर 22 बितेर 23 मा प्रवेश गरिरहेको छु। मेरो नाम अस्मिता हो। मेरो घर पोखरा हो। मेरो घरमा मेरो आमा, बुवा अनि मेरो सानो बहिनी र म छु। मेरो कुनै दाइ भाइ छैन। हामी मात्र आफ्नो घरमा 4 जना छौँ। मेरो कलेजको पढाइ सकिसकेको छ। मैले आयोगको तयारी गरिरहेको छु। मेरो पोखरामा 3 तले पक्की घर रहेको छ। मेरो घरको तलको कोठामा बुवाले चिया पसल खोल्नु भएको छ। मेरो चिया पसल धेरै राम्रो चल्छ। धेरै राम्रो चिया बनाएर खुवाउने गर्छु म पनि अनि मेरो बुवा पनि। हामी यहाँको एकदम फेमस चिया पसल भइसकेको छ। यो चौकमा तपाई कसैसँग सोधपुछ गर्नुहुन्छ कि मलाई चिया खानु छ, कहाँ राम्रो अनि स्वादिलो चिया पाउन्छ भने सबैजना मेरो पसलको नाम अनि ठाउँ बताउँदै ग्राहकहरूलाई पेठाउनुहुन्छ। मेरो घरमा आर्यन नामको एउटा केटा घर भाडा लिएर बस्थ्यो। उसको हाइट 5 फुट 3 इन्च अनि शरीर गोरो, एकदम ह्यान्डसम केटा जस्तो थियो। म पनि आफ्नो बारेमा तपाईहरूलाई बताइदिउ। मेरो नाम अस्मिता हो। मेरो हाइट 5 फुट 2 इन्च अनि पातलो कम्मर भन्दा जिरो फिगर अनि मेरो दुधको साइज 32 रहेको छ। म अहिले एकदम भर्खरै भर्खरै तयार हुँदैछु। आर्यन मेरो पसलमा अलिकति सहयोग गर्छ अनि आफ्नो पढाइ गर्छ। आर्यन पनि शारीरिक परिपक्वताले भरिपूर्ण भइसकेको छ। हामी एक अर्कालाई धेरै कुराहरू सट्टासट गर्छौं। आर्यनको कुनै गर्लफ्रेन्ड छैन। ऊ धेरै राम्रो कुरा गर्छ अनि उसको बानी मलाई धेरै लोभ्याउँछ। मैले मनमनै आर्यनलाई मन पराइरहेको थिएँ। एक दिन मेरो बुवा, आमा अनि सानो बहिनी गाउँ जानुभयो। मैले घरमा म अनि आर्यन मात्र छौँ। बुवाले भन्नुभयो, तिमी अनि आर्यन छौ, खाना बनाइदिने अनि पसल चलाउने जति हुन्छ त्यतिमै राम्रो, अनि घरमा बस्ने। म एक सप्ताहपछि आइहाल्छै। हुन्छ। मैले भेन हुन्छ बुवा, तपाई निर्धर्क भएर जान सक्नुहुन्छ। त्यस दिन म खाना खाएर आफ्नो फोन खेलाइरहेको थिएँ। मैले रातिको 8 बजेतिर बाथरुममा जाँदै थिएँ। मैले आर्यनको रुमबाट केही कराएको आवाज सुने। मैले भित्तामा आफ्नो कान सटाएर राम्री सब आवाज सुने। त्यो आवाज बेग्लै सुनाइदियो। एउटा महिला कराइरहेको थियो। मैले बिस्तारै त्यसको झ्यालनिर गएर हेर। उसले आफ्नो लैपटपमा निलो फिल्म चलाएर आफ्नो लाडो खेलाउँदै थियो। मैले पहिलो चोटि उसको लाडो अनि निलो फिल्म हेरेको दृश्यले मेरो शरीर थरथर काँप्न थाले। मेरो शरीर गर्मीले भिजाउन थाले। मैले त्यही झ्यालनिर उभिएर उसको पुरै निलो अनि लाडो खेलाएको दृश्य सबै हेरे। उसलाई मैले हेरेको अनुभव भयो। उसले झ्याटै पाइन्ट बन्द गरियो अनि ढोका खोलियो। मलाई उसले झ्यालनिर हेरियो। मलाई अलिकति लाज लाग्न थाले। उसले मलाई भन्यो, किन कोठा बाहिर छौ, कोठामै आएर हेर्न सक्छौ। यो नमरल कुरा हो। उमेर पुगेका सबै व्यक्तिहरूले हेर्ने गर्छ। यसमा कुनै लजाउने अनि डराउने कुरा होइन। मैले अलि अलि डराउँदै भने हुन्छ। म यो कहिले पनि देखेको थिएन। आज मलाई अचानक देख्दा मेरो होस बेहोस भयो आर्यन। मैले उसको कोठामा गएँ अनि सबै एउटै बेडमा बसेर निलो फिल्म हेर्न सुरु गरे। मैले फिल्म सुरुदेखि हेर्न लागे। फिल्ममा बिस्तारै एउटा केटी आउँछिन अनि उसले पहिला आफ्नो कपडा फुकाल्छिन। त्यसपछि उसले आफ्नो बुबुको निपललाई हातको औलाले घुमाउन लागिन। त्यसपछि एउटा नयाँ बलिया केटा आउँछ अनि उसको बुबुलाई समात्दै निचोर्न थाल्यो। त्यहाँसम्म मैले हेर्दा मेरो पनि बुबुको निपल एकदम उभिएर मेरो कपाडा च्यात्ने गरी बाहिर आउँछ कि के कसो हुन लाग्यो। आर्यन मेरो दायाँतिर चित भएर सुतेको थियो। जब निलो फिल्ममा केटीले उसको लाडोलाई मुखले खेलाउन लागिन, मैले हेरेर अचम्म जस्तो लाग्यो। त्यसपछि केटाले उसको बुबुलाई घुमाउँदै पुतीतिर औला जिराउन लागे। उसको लाडो उभिएर एकदम ठूलो भएको थियो। मैले यतिसम्म हेरेको हेरिराखे। त्यसपछि मलाई आफै आउट अफ कन्ट्रोल हुन जस्तो लाग्यो। आर्यनले बिस्तारै मेरो खुट्टामा हात राखिदियो। मेरो खुट्टाको औलालाई मजाले मसाज गर्ने जस्तो गर्थ्यो। मैले बिस्तारै उसको हात उठाएर आफ्नो बुबुमाथि राखिदिए। मैले पनि उसको अन्डरग्राउन्ड पाइन्टमा हात जिराएर उसको लाडोलाई खेलाउन लागे। पहिलो चोटि उसको लाडोलाई समात्दै थिए। मलाई एकदम मेरो हात गर्म लोहा जस्तै लाग्यो। मैले उसको लाडोलाई तलमाथि गर्न लागे। जस्तै निलो फिल्म म गरिरहेको थियो, त्यस्तै म पनि गर्दै थिएँ। उसले मेरो बुबुलाई समातेर खेलाउन लागे। मेरो बुबुको मुन्टालाई चाट्दै निचोड्दै मसाल्दै थियो। मैले धेरै बेरसम्म रुकन सकेन। मैले भने, आर्यन अब तिमी मेरो पुतीमा लाडो जिराऊ। धेरै बेरसम्म म रुक्न सक्दैन। मेरो पुतीबाट एकदम चिप्लो सेतो पानी बग्न थाले। सुरु सुरुमा उसको लाडो मेरो पुतीभित्र जिरन सकिरहेको थिएन। मलाई धेरै दुखिरहेको थियो। मैले आफ्नो दुवै खुट्टा सटाइदिन्थे। उसलाई जिराउन एकदम गाह्रो हुन्थ्यो। उसले रिसाएर मेरो चाकमा हिर्काउन थियो। पहिलो चोटि मेरो बुबुमा उसको लाडो जिरेको अनुभव मैले गरे। मेरो पुतीबाट एकदमै पानी पानी भएको थियो। उसले पहिलो राउन्डमा 5 मिनेट जति जिरायो। त्यसपछि उसको लाडोले पुसी झारिदियो। मलाई पहिलो चोटि राम्रो लागेन। मैले भने, यो निलो फिल्ममा त धेरै बेरसम्म जिराइरहेको छ, तिम्रो किन छिटो छिटो झरियो? उसले भने, यो मात्र पहिलो राउन्ड हो। अब अर्को राउन्डमा म तिमीलाई पानी खुवाई खुवाई लाडो जिराउँछु। तिमी पनि मेरो लाडो जति खानु छ। आज राति मनभरै खानु होला। मैले उसको लाडोलाई मसाज गर्न लागे। कहिले हातले त कहिले मुखले खेलाउन लागे। मेरो मुखबाट उसको लाडो खेलाउँदा उसको लाडो एकदम काठ जस्तै कडा भइदियो। दोस्रो राउन्डमा मलाई उसले कुकुर कट निहुराइदियो अनि पछाडिबाट लाडो खिराउन लाग्यो। मेरो पुती लाग्थ्यो। आज राति फाट्छ या लम्बाइ हुन्छ। उसले मेरो केस पक्रेर बिस्तारै थिच्दै लाडो जिराउँदै थियो। मेरो चाकमा उसको दुवै अन्डा लड्दै थियो। मलाई मेरेको जस्तै महसुस हुँदै थियो। उसले पुरै निलो फिल्म जस्तो नक्कल हुबहु गर्दै थियो। कुकुर कटपछि उसले मेरो माथि ओछ्यानमा भएर जिराउँदै थियो। सुरुको राम्रो जति नलागेको भए दोस्रो चोटि एकदम राम्रो लाग्यो। दोस्रो चोटि 20 मिनेट जति माथि तल गरी, कहिले अगाडि कहिले पछाडि गरी पुतीमा लाडो जिराउँदै थियो। 20 मिनेट जति भएपछि उसको लाडोले पुसी झारियो। मैले एकदम थाकिसकेको अवस्था मलाई भयो जस्तो लाग्यो। उसले तेस्रो चोटि पनि नमान्ने गरी फटाफट हान्दै मेरो पुती चिक्दै थियो। मेरो पुतीबाट चिप्लो सेतो पानी सबै बगेको सुखा बनाइदियो। मैले उसलाई भने, आज राति म बिहानसम्म मरिहाल्छु जस्तो भएको छु। आर्यन भोलि मेरो जीव सन्चो हुन्छ या रहन्छ भने फेरि गर्ने। पहिलो चोटिमा तेस्रो राउन्ड हुँदा मेरो शरीर ज्वरोले समातिहाल्यो। उसले बिहानै मेडिकल सपम गएर मेरो लागि औषधि ल्यायो। बिहानको खाना उसले आफै बनायो। मैले धेरै बेरसम्म सुतेको थिएँ। उसकै ओछ्यानमा उसले खाना बनाइदियो अनि चिया बनाएर मेरो कहाँ ल्याएर भने, तिमी अलिकति चिया खाऊ अनि औषधि खानु है, किनभने रातिमा औषधि खानु पर्दैन। मैले भने, रातिमा म तिमीलाई जिराउन दिँदैन भन्दै हाँस्दै कुरा गर्दै एक अर्कालाई अँगालो मार्दै थिए अनि गफ लडाउँदै थिए। त्यस दिनदेखि मैले मात्र आर्यन सधैँ जति खेलेको हुन्थ्यो। कति थाहै हुँदैन। मेरो बुवा एक हप्तापछि सबैजना घरमा आउनुभयो। एक हप्तामा मैले 40 चोटि भन्दा बढी नै खेलेको हुन सक्छौ। हरेक दिन नयाँ नयाँ तरिका।
नयाँ नयाँ मोडेलको निलो फिल्म देख्दै अनि उसकैको आधारमा खैल्दै। एक हप्ता कहिल्यै बितिसकियो थाहै भएन। समयको साथ म पनि आर्यनलाई कसैले नबिर्सने जस्तो माया गरे। उसले पनि मलाई धेरै कुराको सुख अनि रमाइलो पल साझा गरेको थियो। साथीहरू, मलाई विश्वास छ कि कथा तपाईहरूलाई धेरै रमाइलो लागेको छ। कथा बनाउन र तयार गर्न समय लाग्ने भएकाले त्यसको कदर गर्न कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोमा लाइक गरेर समर्थन गर्नुहोस्। म छिट्टै नयाँ नयाँ विषयमा आधारित कथाहरू लिएर आउनेछु। आजका लागि धन्यवाद।